हिजोको भानु स्कुलमा जुन एउटा 6 साल 7 सालको जुन एउटा राजनीतिक अस्तव्यस्त थियो र त्यस अवस्थामा लेफ्टन हर्कजङ मादेनले र केही शैक्षिक क्षेत्रमा अलिकति चाहना दिने व्यक्तिहरू जस्तै अमिरमान, जगतमान, मोतीलाल अनि पिरुलाल यी लगायत सम्पूर्णले अब यो शैक्षिक अवस्थालाई अझ हामीले यसलाई चाहिँ जागरुक बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर उहाँले आफ्नो एउटा सल्लाह गर्नुभयो। सोही सल्लाह अनुसार जस्तै दोभानमा काम गरिराख्नुभएको जो एनडी सर हो, एनडी सर त्यस बेला हालसालै त्यहाँको गर्मी सहन नसकेर ताप्लेजुङ आउनुभएको थियो फुङलिङमा। त्यस अवस्थामा अङ्ग्रेजी विषय पढाइ हुनुपर्छ, जस्तै नेपाली विषयले मात्रै हुँदैन, अङ्ग्रेजी विषय पढायो भने अलिकति शैक्षिक एउटा विकास हो, त्यो विकासको क्रम चाहिँ एक फड्को अगाडि बढ्छ भन्ने कुरा चाहिँ यो कुरालाई महसुस गरेर उहाँले त्यो प्रस्ताव राख्नुभयो। र अङ्ग्रेजी स्कुल अङ्ग्रेजी विषयमा चाहिँ अलिकति एनडी सर अलिकति पोख्त, अलिकति टिचिङमा राम्रो भएको कारणले गर्दाखेरि र उहाँले चाहिँ त्यो जुन एउटा यहाँको प्रअ भएर तपाईँ चलाउनु पर्यो, वैधानिक रूपमा एउटा स्कुल खोल्नु पर्यो भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावलाई उहाँले सहर्ष स्वीकार गर्नुभयो र त्यही स्कुल अहिले जुन एउटा प्रगति भएर यो अवस्थामा पुगेको छ। र त्यही स्कुलमा मैले आफूले अध्ययन गरेँ र त्यो स्कुल भानु स्कुल र मेरो बिचमा ठुलो एउटा सम्बन्ध छ र त्यो सम्बन्धलाई जम्मा म 3 खण्डमा विभाजन गर्छु। जस्तै पढ्दाखेरिको एउटा एक खण्ड, सहायक शिक्षकको रूपमा काम गरेको एउटा खण्ड, अर्को प्रअ हुँदाखेरिको एक खण्ड भयो। मेरो आफ्नो जीवनलाई, भानु र मेरो जीवनलाई जम्मा 3 खण्डमा विभाजन गरेको छु। र पहिलो खण्डमा विद्यार्थी जीवनमा हामी विद्यार्थी थियौँ, खेल्ने, उफ्रिने, पढ्ने यी विविध कुरा भए। जस्तै ताप्लेजुङको जो एउटा फुङलिङ तोकमाको जुन एउटा पोखरी हो, त्यो ठुलो पोखरी एउटा के भने सौन्दर्यजनक एउटा पोखरी थियो। त्यस अवस्थामा फुटबल ग्राउन्डको अभावले गर्दाखेरि त्यस बेलाको जुन हेडमास्टर गोरख प्यारा श्रेष्ठ हुनुहुन्थ्यो र उहाँले यसलाई त अब पुर्नुपर्छ, यसलाई फुटबल ग्राउन्ड बनाउनुपर्छ भन्ने कुरा सोच लिएर त्यो पुर्ने क्रममा हामी गयौँ। सम्पूर्ण विद्यार्थी, त्यसपछि शिक्षकहरू अनि त्यहाँको जति पनि ताप्लेजुङ फुङलिङवासी जनताहरूले एक भएर सेना पनि हो, सेना भएर त्यसलाई चाहिँ त्यसको वरिपरिबाट माटो ओसार्दै, बोरामा माटो ओसार्दै पुर्दै पुर्दै गयौँ। र त्यसको जुन एउटा साइडमा त्यसको वरिपरि त्यसलाई संरक्षण गर्नुको लागि पुराना त्यहाँको जुन एउटा एङदेन परिवारले जस्तो लाग्छ मलाई, एङदेनहरूको जमिन हो त्यो, एङदेनहरूले चाहिँ त्यो एउटा वाल लगाएको थियो। त्यो वाल खन्दाखेरि सर्प निस्केको एउटा विद्यार्थी जीवनमा त्यो म सम्झिन्छु। आफूलाई एक किसिमले रमाइलो लाग्थ्यो है, सर्प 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 भन्दै खुसी हुन्थ्यौँ। त्यस्तै 10-11 वर्षको हामी पनि थियौँ होला है। अनि पछिबाट त्यो पोखरी पुरिसकेर बिचको जुन भागमा एउटा कमलो माटो निस्क्यो, कालो माटो, त्यो कालो माटोलाई निकालेर गुडियाहरू के केहरू के केहरू बनाउने गर्थ्यौँ। अनि यतातिर स्कुल भवन बनाउने, अनि छात्रावास बनाउने, अनि त्यसपछि श्री भानु पब्लिक हाई स्कुल भनेर जुन एउटा सेतो जुन एउटा पत्थर ढुङ्गा हो, डल्सिङ ढुङ्गा, त्यसले लेखेको मेरो आँखामा अहिले पनि झलझली छ। र गोरख प्यारा सरले धेरै प्रयास गर्नुभयो, शैक्षिक, आर्थिक, भौतिक क्षेत्रमा धेरै प्रयास गर्नुभयो। त्यसको साथसाथै सहयोग गर्ने व्यवस्थापन समितिका जुन एउटा सेक्रेटरीहरू, सदस्यहरू, अध्यक्षहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँले पनि त्यो स्कुलको विकासको लागि ठुलो उहाँहरूले पहल गर्नुभएको थियो। त्यति जाँदा जाँदै 2026 सालमा एसएलसी दिनु पुगेँ म त्यहीँबाट। र एसएलसी दिँदाखेरि मेरो क्लासमेट भरत गुरुङ, म अनि देवानन्द, कृष्ण कडडिया, त्यसपछि कृष्ण पिलमङ, यी साथीहरू सबै थियौँ। र पास हुने एसएलसी दिँदाखेरि पास हुने, सीमित पास हुने हामी चाहिँ विद्यार्थी कतिजना भयौँ, एकदम थोरै मात्रै पर्सेन्ट पास गऱ्यो त्यति बेला 26 सालमा। र त्यसमा चाहिँ जम्मा 7जना मात्रै पास भयौँ, एउटा भरत गुरुङ, एउटा म आफै विमला सुब्बा, तेस्रो नम्बरमा देवानन्द बजाचार्य, अनि चौथो नम्बरमा सुबिन्द्र, पाँचौँमा लाक्पा भोटिया, अनि त्यसपछि कृष्ण प्रसाद कडडिया, उहाँ अमेरिकामा हुनुहुन्छ, अनि कृष्ण पिलमङ भन्ने जम्मा 7जना मात्रै पास भयौँ हामी त्यति बेला। त्यस जुन क्षणलाई सम्झिँदाखेरि आफ्नो जुन एउटा विद्यार्थीको एउटा जीवन हो, एउटा बालक जीवन भन्दा पनि माथिल्लो एउटा युवाको एउटा जीवन हो, त्यो आफ्नै किसिमको रमाइलो थियो। अब पछिबाट त्यो स्कुल तल मैले 27 सालदेखि काम गरेँ, तुरुन्तै 26 सालमा एसएलसी गरेँ, 27 सालदेखि मैले काम गर्न थालेँ स्कुलमा।
स्कुलमा काम गर्ने साथै 28 सालमा हामी तल अम्बिटारमा झऱ्यौँ। अम्बिटारमा झरिसकेपछि त्यसको बिल्डिङहरू राम्रो किसिमले बनिसकेको थिएन। सहायक शिक्षक हुँदा पनि आफ्नै किसिमको एउटा रमाइलो थियो र बिचमा रेस्ट हुन्थ्यो। रेस्ट भएको बेला अहिले पनि बच्चाहरू छिरुवा भन्ने खेल्छन् होला। हामी स्टाफहरू जब फालोट भनेर भन्थ्यौँ, ब्रेक, त्यसपछि टिफिन हुन्थ्यो। त्यस अवस्थामा हामी चाहिँ जाने जाने ल छिरुवा खेल्ने भनेर हामी जान्थ्यौँ। जस्तै जङ्गबहादुर भयो, डिलिजङ भयो, हामी भयो होइन, सबै हामी खेल्ने गर्थ्यौँ। असाध्यै रमाइलो तरिकाले हामीले बितायौँ। त्यस बेला खास जिम्मेवारी भनेको आफ्नो पाठ्यपुस्तक क्लासमा मात्रै जिम्मा हुन्थ्यो र हल्कै किसिमले आफ्नो एउटा समय बितायौँ। जब 2058 सालमा जब द्वन्द्व सुरु भयो, माओवादीको द्वन्द्व सुरु भयो, द्वन्द्व सुरु भएको बेला चाहिँ 52 सालमा द्वन्द्व सुरु भयो, 58 सालमा चाहिँ अचानक के भने एउटा प्रअको एउटा जिम्मेवारी ममा आइपर्यो। र त्यो प्रअको जिम्मेवारीलाई मलाई कस्तो लाग्थ्यो भने ढुङ्गाको चिउरा जस्तो लाग्थ्यो त्यस अवस्थामा। माओवादीको द्वन्द्व, माओवादीको जुन एउटा एट्याक होइन, त्यसलाई सहनु पर्ने मैले एउटा महिला भएर मैले कसरी सहौँ भनेर मैले सम्झेँ। तर मैले आँट गरेँ, मेरो श्रीमानले पनि आँट दिनुभयो, तैँले गर्नुपर्छ जे हुन्छ भनेर भन्नुभयो। विविध समस्याहरूसँग मैले झेलेर आफूले काम गरेँ त्यस बेला। अब त्यस अवस्थामा जुन एउटा तेस्रो खण्ड भयो, यो चाहिँ जस्तै हेडमास्टर भएको तेस्रो खण्ड हो। यो खण्डमा मैले जम्मा 10 वर्ष 58 सालमा प्राप्त गरेको जुन एउटा हेडमास्टर पद हो, यसलाई 67 सालमा यसलाई मैले अन्त्य गरेको थिएँ। र यो अवस्थामा विकास पनि गर्नुपर्ने, ढुङ्गा र माटोको भवन मात्रै, ढुङ्गा र माटोको भवनमा बच्चाहरू नअट्ने, अब +2 तुरुन्तै खोलिहाल्यो। जस्तै 58 सालमा मैले प्रअ पाएँ, 60 सालमा हामीले +2 खोल्यौँ। +2मा जम्मा 3 फ्याकल्टी खोलिएको थियो, कमर्स, त्यसपछि एजुकेसन अनि ह्युमेनिटिज। तिनवटा फ्याकल्टी जुन एउटा एजुकेसन हामीले खोलिसकेपछि विद्यार्थीको बोझ यति भयो, मान्छेले अन्दाज गरेको थियो कति पनि विद्यार्थी आउँदैन भन्ने कुरो अन्दाज गरेको थियो। अनि त्यसमा एकातिर क्याम्पसको जुन एउटा हस्तक्षेप, आज क्याम्पस हुँदा हुँदै +2 किन खोलियो भन्ने कुरा त्यो माथि पनि दबाब आएको थियो। तर त्यसलाई आँखा चिम्लेर कान बन्द गरेर हामीले त्यसलाई स्वीकार्यौँ। अनि स्वीकारिसकेपछि पछिबाट +2 खोल्नुलाई काठमाडौँ आएर अनि यहाँको जुन एउटा पूर्व विद्यार्थीहरू, अहिले पनि जति पनि विद्यार्थी उत्पादन भएका थिए यहाँ ठुल्ठुलो पदमा, जस्तै सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ, इन्द्रकुमार श्रेष्ठहरू होइन, अनि त्यस्तै विविध व्यक्तिहरूको जुन एउटा समूह गठन गरेर चैतन्य मेन्याङ भयो है, अनि त्यसको एउटा समिति गठन गरेर त्यसबाट हामीले +2 खोल्नुको लागि जम्मा 8 लाख पैसा डिपोजिट राख्नु पर्थ्यो। त्यो 8 लाखमा 6 लाख हामीले काठमाडौँमा उठायौँ, 2 लाख ताप्लेजुङमा उठायौँ र जब 8 लाख बनाइयो, 8 लाख बनाएर त्यो चाहिँ उच्च माविमा भेला भएर जम्मा गरेर अनि त्यसपछि हामीले उच्च मावि स्थापना गऱ्यौँ। र उच्च माविमा पहिले सुरुमा हामीले यहाँ एस्टिमेट गरेर काठमाडौँको जुन एउटा पूर्व विद्यार्थीहरूको समूहले संस्थाले एस्टिमेट गरेको थियो कति भने त्यस्तै कति 52, 53, 58 जना होला भनेर एस्टिमेट गर्थ्यो। ठ्याक्कै कति भने टाइम गएर पनि 65 जना विद्यार्थी चाहिँ एडमिसन गर्न आयो। 65 जनापछि बिस्तारै अर्को साल 150 भयो, अर्को साल 300 भयो, अर्को साल 400 800 गर्दै मैले स्कुल छोड्ने बेलामा जम्मा 11 र 12मा 800 जना विद्यार्थीहरू अध्ययन गर्न आए। ती 800 जना विद्यार्थीहरूमा पनि अब 70% चाहिँ के भयो भन्दाखेरि छात्राहरू आए। ती छात्राहरूले कन्सेप्ट पितृप्रधान देश हो होइन, छोरालाई बाहिर पठाउनुपर्छ, छोरीलाई हामीले पठाउनु हुँदैन, छोरीलाई घरैमा ल्याएर उनीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ भनेर त्यो सोचले गर्दाखेरि छोरीहरू बाहिर पढ्नु दिइँदैन थियो। पछिबाट जब +2 खोलिसकेपछि आफ्नो घरको गुन्द्रुक र भात ढेँडो खाएर ती बच्चाहरूले, ती महिला छात्राहरूले सजिलो तरिकाले, सहज तरिकाले, सुगम तरिकाले उनीहरूले के भन्छ त्यहाँबाट उनीहरूले +2 पढ्न पाए। अनि त्यो +2 पढिसकेपछि त्यहाँबाट उत्पादन भएको बच्चाहरू मैले पछि स्कुल छोडिवरी कति मैले बाटोमा भेटाएँ, सबै +2 पढेको, हजुरले पढाउनु भएको त्यति बेला हजुर मलाई यस्तो गौरव हुन्थ्यो। हामीलाई गौरव नै त्यही हो, शिक्षकले विद्यार्थीलाई राम्रो पढेको, उनीहरूको विकास भएको देख्न र सुन्न पायौँ भने सबभन्दा ठुलो नै खुसी, सबभन्दा ठुलो जुन एउटा राम्रोपन सोच त्यो नै हो जस्तो लाग्छ मलाई। अब त्यति भइसकेपछि +2 खोलियो। +2 खोलिसकेपछि अब पछिबाट फेरि एजुकेसनमा अलिकति के भने प्राविधिकमा विद्यार्थीको सङ्ख्या असाध्यै कम्ती भयो। कम्ती भइसकेपछि किन कम्ती भयो त? जति विद्यार्थीहरू इङ्ग्लिस पढाउनुको लागि आफ्नो गार्जेनले जान्ने बुझ्ने पैसा भएकोले कहाँ लान्थे भन्दाखेरि उनीहरूले बोर्डिङमा लान्थे। र यसरी बोर्डिङमा लगिसकेपछि अब त्यो हाम्रो प्राविको बच्चाहरू चाहिँ जिरो नै हुन आँटेको थियो। एउटा क्लासमा 4 जना 5 जना हुन्थ्यो। अनि स्टाफसँग मैले सल्लाह गरेर अब कसो गर्ने त, यसलाई कसरी लाने त भनेर मैले अब लिडर स्कुल भनेको भानु हो, अनि अरू फिटर जति पनि सरहरू भेला हुनुभयो थियो, हेड सरहरू, अब हामीले अङ्ग्रेजी खोल्नुपर्छ, अङ्ग्रेजी जबसम्म हामीले खोल्दैनौँ तबसम्म विद्यार्थीको सङ्ख्या कम्ती हुन्छ, अनि हाम्रो दरबन्दी कटेर गोला पुग्छ, अनि त्यसपछि म्याङमा कहाँ पुग्छ, अनि उतातिर खोला पारीतिर पुग्छ। यसले गर्दाखेरि यसबाट हामीले बच्नको लागि अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले इङ्ग्लिस मिडियम खोल्नुपर्छ भनेर चाहिँ त्यो प्रस्ताव राखेँ। अब हामीले खोल्यौँ है, तपाईँहरू खोल्नुहुन्न, हामीले चाहिँ खोल्यौँ भानुले, जस्तो समस्या परे पनि त्यो समस्यासँग जुधेर अब खोल्नुपर्छ भनेर गरियो। अनि खोलिसकेपछि नि स्टाफको बिचमा कता कता प्रावि सरहरूले विरोध गर्नुभयो। हामीले सजिलो तरिकाले नेपाली पढाउन पाइरहेछौँ, नेपाली स्कुल हो, किन यसरी हामीले अङ्ग्रेजीमा बोझ दिनुभएको हेडमिसले भनेर भन्नुभयो। तर उहाँहरूलाई मैले सम्झाएँ। अनि 11 र 12 पढाउने जो टिचर हो त्यो टिचरहरूलाई मैले के गरेँ भन्दाखेरि तल रुटिङमा तल ल्याएँ, अनि तलका टिचरहरूलाई चाहिँ सजिलो विषयमाथि 11 र 12मा मैले पढाउन लगाएपछि अनि रुटिङमा यसलाई चाहिँ गोलमेल गरेर त्यसको ब्यालेन्स गरिसकेपछि अनि सरहरूले पढाउन स्वीकार गर्नुभयो। अनि बिस्तारै पढ्दै गए, जान्दै लगे, त्यो एउटा भयो। अनि अर्को कुरो त्यो एउटा शैक्षिक क्षेत्र भयो। अर्को भौतिकमा त हामीले आँखाले देखिरहेछौँ GWS भवन। अब त्यत्रो द्वन्द्वको बेला मैले अघि भनिसकेँ, त्यो एउटा ढुङ्गाको जुन एउटा चिउरा हो, त्यो चिउरा टोकेर भित्र निल्ने कि फ्याँक्ने, त्यो अवस्थामा सम्हाल्दाखेरि निकै गाह्रो थियो। GWS भवन गोर्खा वेलफेयर स्किम हो, त्यो 52 लाखको बिल्डिङ बनाइयो। बिल्डिङ बनाउँदाखेरि स्पेसल माओवादीले बम राखेको हामीले सबैले देखेका छौँ। त्यो बम पड्केको भए कति विद्यार्थी शिक्षक हामी मर्ने थियौँ है। तर तुरुन्त एउटा के भन्छ मिस्त्रीले देखेर चाहिँ अनि मेजर साहेब त्यति बेला को हुनुहुन्थ्यो मैले बिर्सेँ, र मेस साहबलाई मैले फोन गरेर यसलाई डिस्पोज गरिदिनु पऱ्यो, मेस साहब यसरी बम राखेको छ भनेर भने। अनि भनिसकेपछि उहाँले तुरुन्तै 20-22 जना उहाँले पठाउनु भयो, पठाएर त्यसलाई डिस्पोज गरियो। अनि गोर्खा मेजर त्यति बेला बेलायतबाट सिधै स्कुलको निरीक्षण गर्नु आउनुभएको थियो, उहाँले निरीक्षण गर्नु पाउनु भएन, भित्र चाहिँ बाहिर बाहिर गर्नुभयो। यसलाई डिस्पोज गर्नुहोस् म्याडम पहिले भनेर उहाँले भन्नुभयो। अनि डिस्पोज गर्नु हेर्नुहोस् अब त्यो भयो GWS। GWS त्योभन्दा अगाडि ढुङ्गा र माटोले बनेका भवन मात्रै थिए। जब हामीले GWS बनाएपछि RCC बनाएपछि अनि त्यसपछि विद्यार्थी अलिक अटे, 10 कोठा भयो। अब फेरि पनि त्यो कोठाले हामीलाई पुगेन। वर्षेनी 200-300 दरले जब प्लस टूमा विद्यार्थी बढ्छ भने भवनको त अभाव नै भयो। फेरि PTN एउटा भवन फेरि पहाडी ट्रस्ट नेपाल एउटा संस्था हो, बेलायतकै संस्था हो, ब्रिटिस संस्था, त्यो संस्थालाई फेरि माग गरेर PTN फेरि हामीले ल्यायौँ। अब त्यसमा जम्मा 8-10वटा कोठाहरू हामीले बनायौँ। उहाँले 27 लाखमा त्यो बिल्डिङ बनाइदिनु भयो, त्यहाँ केही राहत भयो। अब त्यतिले पनि पुगेन हेर्नु, अब त्यतिले नपुगिसकेपछि अब कच्चा बिल्डिङमा किन पढेर लाने त, यसलाई बिस्तारै भत्काउँदै लाने, यसको सट्टा चाहिँ हामीले RCC नै बनाउनुपर्छ भनेर फेरि पनि शिक्षामा हामीले माग गरेर शिक्षा विभागबाट 4 लाख, अनि हामीले काठ पात च्यादर बेचेर पुरानो भवन बेचेर आएको पैसा स्टक थियो, त्यहाँ केही पैसा हाम्रो पैसा थप गरेर 13 लाख थप गरेर जम्मा 13 लाखको जम्मा भवन फेरि त्यत्रै भवन जुन एउटा PTNले बनाएको भवन जतिकै हामीले बनायौँ, त्यो अझै त्यो छँदैछ है। अनि यसरी भौतिक निर्माणमा थुप्रै जस्तै अब ग्राउन्डको कुरा गऱ्यौँ, ग्राउन्डमा हामीले के भन्छ म आफू हेडमास्टर त्यति बेलाको सञ्चालक समिति हामीले धेरै जस्तो सञ्चालक समितिमा टेवा दिने बल दिने मिस डिलिजङ महादेन हुनुहुन्छ। त्यसपछि सञ्चालक समितिका सदस्यहरू, टिचर स्टाफहरू, विद्यार्थीहरू सबैको सहयोगबाट चाहिँ हामीले विद्यालयको विकास गर्नको लागि एक छत भएर एक के भने सल्लाह भएर हामीले अगाडि बढ्दै गयौँ। अनि जुन ग्राउन्ड हो त्यो ग्राउन्डको जुन एउटा आसपासमा ठाउँ थियो, कता कता मेरो बुद्धि कस्तो गरेर आयो भने अब यसले चाहिँ चौतारा लिम्बूले बनाउने चौतारा हो, बाटोमा त्यसको संरक्षण हुँदैन चौताराको, 2-4 वर्ष होला पछि त हुँदैन, तर यो चौतारा चाहिँ स्कुलमा भयो भने चाहिँ स्टेडियमको रूप लिन्छ, यसको संरक्षण र सम्वर्धन विद्यालयले गर्छ भन्ने कुरा चाहिँ मैले सोच राखेर मैले सबभन्दा पहिले त्यहाँका लिम्बू जाति जो मऱ्यो, मरिसकेपछि स्वर्गवास भएपछि मैले भने तपाईँहरू चौतारा बनाउनु छ भने भानुमा बनाइदिनु है प्लिज भनेर अनुरोध गरेँ। बिस्तारै बिस्तारै अब चौताराहरू बनिँदै गयो, मकजङ महादेवको चौतारा पनि त्यहीँ बनियो होइन। मकजङ महादेवका आसपासका जति पनि बुढो मान्छेहरू मरेका थिए होइन, उहाँहरूको नाममा पनि चौतारा त्यहाँ बनियो, शिलालेख लेखेर राखिएको छ। यसले यति राम्रो थियो, स्टेडियमको रूप लिएको छ। अनि स्वयं त्यो स्टेज पनि नारी समाज उत्थान समितिले 57 सालमा मेरै पहलमा हामीले एउटा स्टेज बनायौँ। त्यो स्टेजमा मान्छे अटेन होइन, नअटिसकेपछि दायाँ बायाँ पनि स्कुलको पैसाले चाहिँ दायाँ बायाँ सानो सानो स्टेज थपेर जम्मा अलिक ठुलो फराकिलो बनाएका छौँ। र यो पनि एउटा राम्रै किसिमको जुन एउटा मूल्याङ्कन यहाँहरूले गरिराख्नु भएको छ होला है। अनि त्यसपछि अर्को हामीले के गर्यौँ भन्दाखेरि जस्तै गेटको कुरा आयो, त्यो गेट षट्कोणको गेट हो, त्यो सर्टकोड गेट मेरो मनस्थितिमा कहाँबाट आयो हेर्नुहोस्। अब आइसकेपछि सर्टकोड कोरेर मेरो कपी अझै छँदैछ घरमा, त्यो कपी सर्टकोड गरेर श्री भानु जन उच्च मावि भनेर लेखेर ठ्याक्कै बनाउने, आरसिसी बनाउने काम चाहिँ ठ्याक्कै दिउँसोभरि बसेर निन्द्रा खुइलिने गरी घाममा बसेर त्यो गेट बनाइयो हेर्नु। अब त्यो गेट बनाउँदा पनि विविध समस्या आयो, त्यो समस्यालाई मैले आफ्नो किताबमा पनि स्मृति ग्रन्थमा नै लेखेको छु। अब त्यसपछि अर्को हामीले के हेऱ्यौँ भने 4.5 लाख पैसा लिएर वेलफेयरलाई नै अनुरोध गरेर अनि त्यो स्कुलको ग्राउन्ड चाहिँ आफै डोरी टाँगेर अनि त्यसपछि त्यसलाई चाहिँ सम्याउने अनि बनाउने काम चाहिँ हामीले गऱ्यौँ होइन। अनि बास्केटबल खेल मैदान बनाइयो 90,000मा, त्यो पनि त्यो वेलफेयरले दिएको होइन। अनि यति सबै भौतिक काम चाहिँ कति गरी तल जुन एउटा गोलो चौतारा गोलो एउटा मञ्च बनाएको छ जुन जिडब्लुएसको अगाडिपट्टि, त्यो पनि आफै नक्सा खिचेर यताउता गरेर बनायौँ हामीले होइन। ती विविध कुराहरू बनाइसकेपछि अब अझै पनि थुप्रै कुरा गरियो, थुप्रै काम गरियो। रेस्ट बेगर यो काम म 2 महिनामा सक्छु भने योभन्दा अगाडि मैले अर्को बनाउनुपर्छ, सञ्चार समिति मैले निर्णय गर्नुपर्छ भनेको चाहिँ सोचेर त्यति बेला हामीले काम गरेका छौँ है। अब यतातिर जुन एउटा के भन्छ शैक्षिक भयो, त्यसपछि अर्को के भयो त भौतिक भयो। अब आर्थिक कुरामा पनि प्रशस्त पैसा चाहिँ त्यो स्कुलमा जम्मा गरिएको छ है। त्यसको लागि चाहिँ हामीले स्कुलको पैसा जम्मा भएको पैसालाई हामीले यसलाई कसरी रोलिङ गर्ने त? बाहिर जाँदा त मान्छेले खाइहाल्छ ब्याज बनाउँदा। अब यो ब्याज चाहिँ के गरेर लगाउनुपर्छ त भन्दाखेरि टिचर आफैलाई 1% ब्याज लगाउने, स्थायी टिचरलाई 5 लाख दिने अनि अस्थायी टिचरलाई 3 लाख दिने। अनि कसैले काम गर्नु खोज्यो भने, जस्तो 15 लाखको काम गर्नु खोज्यो भने उसले आफ्नो नाममा 5 लाख निकाल्छ स्थायी टिचरले, अनि बाँकी रहेको 10 लाख चाहिँ आफ्नै साथीहरूसँग ऐँचो पैँचो गरेर तैँले पनि माग्न, तैँले पनि मागिँदैन, म यहाँबाट पछि मेरो तलबबाट तिर्छु भनेर त्यो किसिमको काम गरेर उहाँहरूले ठुलो ठुलो काम गर्नुभयो हेर्नुहोस् अब त्यहाँबाट है। अनि यसरी यो 1% ब्याजले अझै पनि छँदैछ जस्तो लाग्छ मलाई। कि सरलाई मैले सोधेँ, सोद्धाखेरि यही नै अपनाएर राखेको छौँ म्याडम भनेर उहाँले भन्नुभयो है। धेरै रकम चाहिँ त्यहाँ आर्थिक जुन एउटा पैसा चाहिँ सङ्कलन गरेर त्यहाँदेखि छोडियो। अनि माओवादीले त्यस बिचमा कति दुःख दियो है, के भयो भन्ने कुरो त सबैलाई सर्वविदितै थाहा छ होइन। किनभने त्यत्रो द्वन्द्वको बेला पैसा माग्ने अनि त्यसपछि दुःख दिने, यहाँ आएछ चिठी दिने, तल गएर वार्ता गर्ने होइन, यो सम्बन्धी काम गरेर कति वार्ता गर्नलाई मैले एकचोटि 10% पैसा माग्यो। त्यो भवनमा जिडब्लुएस भवन बनाउँदा 4.5 लाख पैसा हामी व्यवस्थापन समिति हामी सबै मिलेर होइन, त्यसपछि स्पोन्सर जति छ नि त्यो सबै मिलेर यसरी काम गऱ्यौँ है। अब त्यो विद्यालयको आर्थिक भौतिक जुन एउटा स्पोन्सर चाहिँ जो ब्रिटिसबाट लिएको जति पैसा हो त्यो पैसाको स्पोन्सर चाहिँ कसले गर्नुभयो भन्दाखेरि मकरजङ महाजनले गर्नुभयो। मकरजङ महाजन यदि उहाँले स्पोन्सर नगरिदिएको भए जिडब्लुएस भवन पनि बनिने थिएन, पिटिएन भवन पनि बनिन सक्ने थिएन, अनि 4.5 लाख पैसा पनि आउने थिएन, 90,000 त्यो बास्केटबल खेल मैदानको लागि पनि आउने थिएन। उहाँको ठुलो असाध्यै योगदान छ। योगदान हामी सबैबाट हुने हो, म एक्लैले गर्दा हुने होइन। हेडमास्टर चाहियो, व्यवस्थापन समितिको अध्यक्ष चाहियो, व्यवस्थापन समितिको कमिटी चाहियो, स्कुल स्टाफ सबै एक हुनु पर्यो, त्यहाँको जनताहरू सबै एक हुनु पर्यो, अनि विद्यार्थी सबैलाई सपोर्ट गर्नु पर्यो। विद्यार्थीलाई त्यो गेट बनाउन लाउँदाखेरि मैले स्पेसल लाइन लगाएर गोरखपेरा सरले जसरी त्यो ग्राउन्ड पुर्नको लागि उहाँले पहल गर्नुभयो, हामीलाई ढुङ्गा बोकाएको माटो बोकाएको सबै झलझली सम्झना छ, त्यस्तै गरेर बच्चाहरूलाई लाइन लगाएर ढुङ्गा एक एक गर्दै अहिले हर्क साम्पाङले गरेछ नि, त्यस्तै एक एक गरेर ढुङ्गा ओसारेर माटोहरू ओसारेर त्यसरी हामीले गेटहरू त्यहाँको जुन भौतिक निर्माणहरू हामीले गरेका छौँ है। थोरै पैसाले हामीले निर्माण गर्छौँ। बच्चालाई रेस्ट हुँदाखेरि उनीहरूलाई गऱ्यो भने एक किसिमको एउटा रिल्याक्स पनि हुन्छ, एकअर्कामा कसरी सहयोग गर्नुपर्छ, कसरी ढुङ्गा पास गर्नुपर्छ, कसरी उभ्नुपर्छ, कसरी काम गर्नुपर्छ भने त्यो सिप पनि त बच्चाले जाने नि त हो। त्यसको लागि चाहिँ मैले चाहिँ बच्चाहरूलाई त्यसरी काम अराएँ। अनि कहिले कहिले बच्चाहरू म भेट्छु, मैले पढाएको, म्याडम हजुरले ढुङ्गा बोकाउनु भएको त जल्दी सम्झना छ भनेर भन्छ। अनि त्यसमा मजा थियो कि थिएन तिमीहरूलाई भन त भनेर भन्छु, मजा थियो भनेर भन्छ। अब यसले गर्दाखेरि जुन हिरक महोत्सव यो उसमा फागुन 2, 3, 4 मा मनाउन आँटेको छ, यो हिरक महोत्सवको लागि म सर्वप्रथम त यसलाई शुभकामना दिन चाहन्छु। त्यहाँको प्रअ व्यवस्थापन समिति, त्यहाँको शिक्षक स्टाफ, त्यहाँको विद्यार्थी जति पनि परिवार भानु परिवार हो, यो भानु परिवारलाई मैले धन्यवाद दिन चाहन्छु। र एउटा कुरा अलिकति हामी बिचमा कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि केही कमी कमजोरी भयो कि भन्ने कुरा मैले आफूले मूल्याङ्कन गरेको छु। तर यसलाई पनि अझ पनि हामीले कसरी मिलाउने, एकअर्कामा कसरी समझदारी गर्ने, एकले अर्कालाई कसरी सहयोग गर्ने होइन भन्ने कुरा चाहिँ अझ पनि यसलाई मिलाएर जाँदा हुन्छ। र हिजो पढ्ने विद्यार्थी हो, हिजो हामी पढ्यौँ, हामीभन्दा सिनियर विद्यार्थी कति पढ्नुभयो र उहाँहरू विभिन्न पदमा ओहदामा बसेर उहाँले काम गर्नुभएको छ त्यस स्कुलको प्रोडक्ट बच्चाहरूले, होइन। अनि यसरी नै अहिलेको जुन एउटा किशोर सरले काम गरेर राख्नुभएको छ, सबै हेडमास्टरले काम गरेन भन्ने होइन, आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो परिस्थिति, होइन, आफ्नो आफ्नो लागत अनुसार कसरी सबैले हामीले काम गरेका छौँ हेडमास्टरहरूले, होइन, नगरेको होइन। तर त्यसमध्ये पनि अहिले भइरहेको जो एउटा वर्तमान हेड सर किशोर राई हो, उहाँलाई म एकदम ठुलो एउटा प्रशंसा गर्न चाहन्छु। हेडमास्टर भएर कसरी काम गर्नुपर्छ भन्ने कुरो जिम्मेवारी उहाँले आफू आफूले वहन गरेर नगरेको होइन, सबैले गऱ्यौँ, थोर बहुत होला, होइन, त्यो पनि आफ्नो मेन्टल कस्तो छ, जस्तै भौतिक निर्माण, कसैको शैक्षिक निर्माण, कसैको आर्थिक निर्माण, होइन, यो सम्बन्धी यसरी हुँदाखेरि अब कतिपय कुराहरू हुन्छन्। र किशोर सरले चाहिँ जति काम गर्नुमा चाहिँ यसको लागि असाध्यै प्रशंसनीय छ। उहाँले यति धेरै बिल्डिङ बनाउनु भएको छ, म जाने पछि उहाँले डाके पनि नडाके पनि म आफै जान्छु, म आफै गएर, किन मलाई माया लाग्छ नि। मैले अघि भनिसकेँ नि, भानु र मेरो बिचमा जम्मा 50 वर्षको सम्बन्ध छ। 10 वर्ष मैले पढेँ, 40 वर्ष मैले काम गरेँ, त्यही 2-3 वर्ष मैले तीर्थमा गएँ, सबै मेरो जीवन त त्यहीँ बित्यो नि। यसले गर्दाखेरि भानु प्लस विमला मलाई एउटै लाग्छ। भोलि आउने बच्चाहरू, त्यहाँबाट उत्पादन भएका जति पनि बच्चाहरू हुन्, यो बच्चाहरूले हिजो कसरी उत्पादन भएर माथिल्लो तहमा काम गरेका छन्, प्रशासनिक ठाउँमा, सैनिक ठाउँमा, होइन, भोलि यसरी नै काम गरून् भन्ने मेरो आफ्नो शुभकामना, मेरो आफ्नो अनुरोध छ।